अपरेसन गर्नुभएको भन्दा बाहिर जति पनि हुनुहुन्छ उता पर्चा काटेर नयाँ हामी स्क्यानिङ पनि गर्ने, आज अपरेसन पनि गर्ने। यदि कोही नयाँ हुनुहुन्छ भने पनि टेलिफोन गरेर सम्पर्क गर्नु होला। भोलिसम्म हामी आँखाको अपरेसन स्क्यानिङ गर्ने कार्यक्रम राखेका छौँ है।
यहाँ यति तिनजना आमाहरू बस्नु यताबाट यहीँ अगाडि बढी आमा हेर्नु है त, पट्टी खोल्न गइरहेको छौँ हामी है। ल
ताली बजाउनु ताली।
यतिकै छोडिदिनु, यतिकै। ल आँखा बन्द गर्नु, बिस्तारै खोल्नु है त, बिस्तारै बिस्तारै बिस्तारै। देखियो?
सबैले जोरदार ताली बजाइदिनु होला।
यहाँ हेर्नु, अब देखियो?
कोहलपुर र तिलगङ्गा आँखा अस्पताल काठमाडौँको संयुक्त पहलमा आज कोहलपुर नगरपालिकाको प्राङ्गणमा।
भर्खरै तात्तातै हुन्छ,
आँखामा हात नराख्नु होला।
हामी सब सफा गर्छौँ, अहिले केही नगर्नु होला है। ल आँखा खोल्नु आमा, खोल्नु। कस्तो छ? देखियो? राजन,
हाम्रो तिलगङ्गा
कृष्ण, एउटा टोपीको माइक प्लस लिएर आउनु। आँखा खोल्नु आमा, आँखा खोल्नु, खोल्नु, सिधा हेर्नु।
आएको छैन।
देख्नुभयो?
तिलगङ्गा आँखा अस्पताल काठमाडौँ
हल्का अझै राम्रो हेर्नु त, देखियो?
रोग विशेषज्ञको टिम आएर कोहलपुर नगरपालिकासँग सहकार्य गरेर कोहलपुरमा रहेका आँखा सम्बन्धी समस्या भएको छ।
उहाँलाई चिन्नुहुन्छ? ल चिन्नु होइन। घामले टलक्क टल्क्यो। हेर्नु त, आँखा खोल्नु। ल आमा आँखा खोल्नु, देखियो? अलिअलि बिस्तारै देख्छ।
भएन। अब
हामी बिस्तारै काम गर्दै गर्छौँ।
खोलौँ। अब।
अब टेक्निसियनले चलाउँछ, हजुरले दुई चारवटा कुरा गर्नु।
प्रमुख प्रशासकीय अधिकृतज्यू, तिलगङ्गा आँखा अस्पतालबाट पाल्नुभएका आँखा विशेषज्ञ डाक्टर लगायतको टिम र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यो शिविर सञ्चालनका क्रममा हामीलाई अत्यन्तै समन्वय सद्भाव देखाई आफ्नो सिङ्गो प्राविधिक टिम सहितको विशेषज्ञ सेवा उपलब्ध गराउने हेतुले यहाँसम्म आउनुभएका तिलगङ्गा आँखा अस्पतालका विशेषज्ञ डाक्टरज्यूहरू र प्राविधिक साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी केही महिनादेखि यो शिविर सञ्चालन गर्नका लागि अत्यन्तै मेहनत गरिरहेका थियौँ। विशेष गरी गाउँघरमा जाँदा अलि पाको उमेर समूहका, विशेष गरी 50 वर्षभन्दा माथिका आमा बुवाहरूलाई यो मोतियाबिन्दु धेरै ठुलो समस्या, यसले गर्दा कतिपय अवस्थामा आर्थिक अभाव पनि रहने, कतिपय अवस्थामा आफै प्राइभेट अथवा सरकारी चाहिँ अस्पतालहरूमा गएर उपचार लिन पनि असमर्थ रहने, यो विविध कारणले गर्दा आँखाको दृष्टि गुमाइरहनुभएका, अत्यन्तै ठुलो सङ्कटमा रहनुभएका आदरणीय आमा बुवाहरूलाई कसरी हामीले सेवा प्रदान गर्न सक्छौँ भन्ने हेतुले म केही दिन अगाडि हाम्रो कार्यपालिकाका साथीहरू, वडा अध्यक्षहरू सहित काठमाडौँ तिलगङ्गा आँखा अस्पताल पुगेको थिएँ र आँखा अस्पताल तिलगङ्गा आँखा अस्पतालमा पुगिसकेपछि हामीले त्यहाँको व्यवस्थापन टिम, त्यहाँको डाइरेक्टरसँग बसेर यो सेवालाई कोहलपुरमा तपाईँहरूले चाहिँ नि सञ्चालन गरिदिनु पर्यो भन्ने अनुरोधका आधारमा उहाँहरू यहाँ आउनुभएको छ। पूर्ण प्राविधिक सहयोग तिलगङ्गा आँखा अस्पतालको छ। तपाईँहरूले निशुल्क रूपमा आँखाको अपरेसन, मोतियाबिन्दुको अपरेसन भइरहेको छ। अहिलेसम्म प्राप्त खबर अनुसार हामीले 1500 भन्दा धेरैजनाको चाहिँ स्क्रिनिङ गरेका छौँ। कोहलपुर नगरपालिकाको 5 ठाउँमा वडाहरूलाई पाएक पर्ने गरी स्क्रिनिङको कार्यक्रम सकिसकेपछि करिब करिब 400 भन्दा माथिको हाम्रो आमा बुवाहरूको जो मोतियाबिन्दुको समस्यामा हुनुहुन्छ, तपाईँहरूको चाहिँ नि निशुल्क उपचार, निशुल्क अपरेसन हुने गरी कोहलपुर नगर अस्पतालबाटै तिलगङ्गा आँखा अस्पतालको चाहिँ विशेषज्ञ सेवा हामीले चाहिँ प्राप्त गरिरहेका छौँ।
र म अनुरोध गर्न चाहन्छु, कोहलपुर नगरपालिकामा अहिलेसम्म जति पनि आँखाका शिविरहरू सञ्चालन भए, वास्तवमा यो अपरेसनको कार्यक्रम, यो विशेषज्ञ सेवा हामीले प्रदान गर्न सकेका थिएनौँ। सामान्य आँखाको चाहिने स्क्रिनिङ गर्ने काम हुन्थ्यो र हामीले चाहिँ यसरी अपरेसनको अभियानलाई चाहिँ सञ्चालन गर्न सकिरहेका थिएनौँ। यो पटक कोहलपुर नगरमा 400 भन्दा बढी कोहलपुरकै आमा बुवाहरूको चाहिँ निशुल्क रूपमा अपरेसन हुँदैछ। यो एउटा ऐतिहासिक कार्यक्रम हो। यो कार्यक्रम सम्पन्न गर्नका लागि कोहलपुर नगरपालिकाको स्वास्थ्य शाखाको टिम, यहाँको सामाजिक विकास समितिको टिम, यहाँको कर्मचारी साथीहरू, कोहलपुरका जनप्रतिनिधिहरूलाई पनि मैले धन्यवाद दिँदै तपाईहरू मध्ये अहिले पनि कोही तपाईँको छिमेकमा, कोही परिवारमा, कोही समुदायमा आँखाको स्क्रिनिङ गर्न छुट्नु भएको छ भने हामीले अहिले पनि कोहलपुर नगरपालिकाको नगर अस्पतालमा त्यो स्क्रिनिङ गर्ने र त्यसबाट चाहिँ अपरेसन गर्नुपर्ने अवस्था आएमा आँखाको निशुल्क उपचार गर्ने गरी अहिले पनि हाम्रो काम भइरहेको छ। त्यस भए कारणले जो जसले आँखाको अपरेसन गर्नुभयो, तपाईहरू घर पुगिसकेपछि आफ्नो परिवारका सदस्य, घर परिवारका सदस्य, छिमेकका कोही पनि छुट्नु भएको छ भने नगर अस्पतालसम्म आउनका लागि अनुरोध गरिदिनु होला। र तपाईहरूलाई यहाँ खाजाको व्यवस्था गरिएको छ, तपाईहरूलाई घरसम्म पुर्याउनका लागि यातायातको व्यवस्थापन गरिएको छ। तपाईहरूलाई यहाँ हाम्रो स्वयंसेवक साथीहरूले वडा वाइज तपाईहरूलाई चाहिँ छुट्याउनुहुन्छ र प्रत्येक अभिभावकहरूलाई, प्रत्येक तपाईँ अपरेसन गरिसक्नुभएका आदरणीय बुवा आमाहरूलाई घरसम्म पुर्याउनका लागि पनि कोहलपुर नगरपालिकाले यातायातको व्यवस्थापन गरिदिएको छ। कोही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ घरबाटै हामीले लिएर आउनुपर्ने अवस्था छ भने पनि तपाईँले चाहिने हाम्रा वडा अध्यक्षहरूलाई, विशेष तपाईँले वडा अध्यक्षहरूलाई, हाम्रो यहाँ नगर प्रहरी प्रमुखलाई अथवा हाम्रो यहाँ स्वास्थ्य शाखाको प्रमुखलाई सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई ल्याउने, तपाईँहरूलाई पुर्याउने काम पनि हामीले गर्नेछौँ। यो अवसरलाई सबैले सदुपयोग गरौँ भन्ने कुरा राख्दै पुनः एकपटक तिलगंगा आँखा अस्पताल परिवारका प्रति हृदयदेखि नै आभार व्यक्त गर्दै म चाहिँ नि अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मेयर साहब, तपाईँको धारणा के छ यो क्याम्पेन सम्बन्धी, शिविर सम्बन्धी?
होइन, अब हामी त स्थानीय सरकारको त आफ्नो कर्तव्यभित्रको कुरा हो होइन। आफ्नो नागरिकहरूको शिक्षा, स्वास्थ्य लगायतका विषयहरूमा जिम्मेवार बन्नु हाम्रो आफ्नो कर्तव्यभित्रको कुरा पनि हो र यसमा हामीले धेरै नयाँ कुरा गऱ्यौँ भन्ने कुरा पनि छैन। तथापि विशेष गरी ज्येष्ठ नागरिकहरू, ज्येष्ठ आमा बुवाहरूमा जुन अहिले कोहलपुर क्षेत्रमा आँखाको समस्या जुन देखिरहेको थियो, यसको चाहिँ नि एउटा विशेषज्ञ टोली सहितको सेवा कसरी प्रदान गर्न सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ। छलफल गर्दै गर्दा विशेष गरी आँखाको उपचारका लागि अहिले नेपालमा मात्र नभएर देश विदेशमै पनि तिलगंगा आँखा अस्पताल काठमाडौँको जुन खालको एउटा गुणस्तरीय सेवा छ, त्यो सेवालाई कोहलपुरसम्म हामीले कसरी ल्याएर आउन सक्छौँ भन्ने विषयमा छलफल भयो। हामी यहाँदेखि तिलगंगा आँखा अस्पतालको व्यवस्थापन पक्षसँग, त्यहाँको डाइरेक्टरसँग हामीले भेट्यौँ, त्यहाँको विशेषज्ञ डाक्टरहरूसँग भेट्यौँ र हामीले अनुरोध गऱ्यौँ कोहलपुर नगरपालिका र यसको आसपासमा रहेका पालिकाहरूमा आँखाको देखिएको समस्यालाई निवारण गर्नका लागि तपाईँले एउटा विशेषज्ञ सहितको एउटा स्क्रिनिङ शिविरका साथसाथै अपरेसनको सेवा पनि त्यहाँबाट उपलब्ध गराउने गरी तपाईँले प्राविधिक सहयोग गरिदिनुहोस्, आर्थिक सहयोगको पाटो चाहिँ नि कोहलपुर नगरपालिकाले चाहिँ नि गर्छ भनिसकेपछि हाम्रा बीचमा केही सम्झौताहरू भए। त्यो सम्झौताका आधारमा अहिले तिलगंगा आँखा अस्पतालको विशेषज्ञ सहितको टिम यहाँ कोहलपुर नगरपालिकामा आएको छ। करिब एक हप्ताभन्दा बढी भयो। हामीले कोहलपुर नगरपालिकाको थुप्रै ठाउँमा स्क्रिनिङ पनि गर्यौँ र त्यो स्क्रिनिङबाट चाहिँ नि देखा परेको यो सर्जिकल अपरेसन गर्नुपर्ने, आँखाको अपरेसन गर्नुपर्ने आम अभिभावकहरू, हाम्रा आम नागरिकहरूलाई चाहिँ नि यो नगर अस्पतालबाट हिजो 16 गतेदेखि 16, 17, 18 गतेसम्म सञ्चालन हुने गरी हामीले चाहिँ नि आँखाको अपरेसन निःशुल्क रूपमा चाहिँ नि गर्दैछौँ। र यो हाम्रो लक्ष्य कम्तीमा पनि 500 जति कोहलपुरका आदरणीय चाहिँ नि आँखाको समस्या भएका सर्जिकल अपरेसन गर्नुपर्ने नागरिकहरूलाई चाहिँ 500 जति अपरेसन गर्ने हाम्रो लक्ष्य छ। करिब अहिले हाम्रो स्क्रिनिङको काम पनि सँगसँगै भइरहेको छ, अपरेसनको काम पनि सँगसँगै भइरहेको छ। 400 भन्दा माथि अपरेसन गर्नुपर्ने केसहरू चाहिँ नि आइसकेको छ। अहिले भर्खर हिजो मात्रै हामीले 90 जना जतिको करिब करिब आँखाको अपरेसन भएको छ। आज दिनभरि जसो अपरेसन हुनेछ र सँगसँगै स्क्रिनिङ पनि छ। म यहीँबाट के अनुरोध गर्न चाहन्छु भने कोही गाउँ घरमा परिवारमा अझै पनि स्क्रिनिङ गर्न छुट्नु भएको छ भने सम्पूर्ण आदरणीय चाहिँ नि महानुभावहरूलाई यो कोहलपुर नगरपालिका 11 नम्बर स्थित नगर अस्पतालमा चाहिँ स्क्रिनिङका लागि पनि सहजीकरण गरिदिनका लागि अनुरोध गर्छौँ। यसका लागि हामीले अपरेसन निःशुल्क छ, उहाँहरूलाई आउने जाने व्यवस्थापन पनि हामीले गरेका छौँ, उहाँहरूलाई चाहिँ खानाको व्यवस्थापन पनि हामीले गरेका छौँ र यो अभियानमा सहयोग पुर्याउनु भएकोमा तिलगंगा आँखा अस्पताल परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसका अलावा कोहलपुर नगरपालिकाको स्वास्थ्य शाखा, यहाँको कर्मचारी साथीहरू, यहाँको सिङ्गो जनप्रतिनिधिको टिम र सरकार राख्ने तपाईँहरू जस्तै सरकार राख्ने र सकारात्मक सद्भाव चाहिँ प्रवाह गरिदिने मिडियाकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
त्यो कुरा हेर अनि उसलाई आजको लागि फोन गरिहाल्छ।
यो कार्यक्रमको बारेमा भनिदिनु।
यो चाहिँ अब समुदायमा आधारित कार्यक्रम हो। अब हामी चाहिँ कस्तो हुन्छ नि, तिलगंगा आँखा प्रतिष्ठानले देशमा नभए पनि विदेशमा पनि गर्दै आइरहेछ र नेपालमा हामी 77 जिल्लामा काम गर्छौँ। योभन्दा अब यसपालिको 2025मा हाम्रो करिब करिब 80देखि 90वटा कार्यक्रम छ। त्यो मध्येमा एउटा कार्यक्रम कोहलपुर पनि हो। यहाँको अब मेयर साहबको इन्ट्रेस्ट, मेयर साहबले बारम्बार चाहिँ जुन रिक्वेस्ट गर्नुभएको थियो त्यसको आधारमा हामीले कोहलपुर आसपासका सबै गाउँपालिका नगरपालिकालाई समेटेर एउटा कार्यक्रम गरौँ भनेर नगरपालिका जसलाई आर्थिक विपन्न, पैसा नहुने, गाह्रो हुनेहरूलाई चाहिँ हामीले यसरी शिविर गर्छौँ। र यही शिविर हजुरले काठमाडौँमा के अरे एउटा आँखाको अपरेसन गर्नु पऱ्यो भने मोतीबिन्दुको लगभग 15,000 लाग्छ। जाति आति खर्च गर्दाखेरि 30-40 हजार खर्च हुने सम्भावना छ। र त्यो खर्च जुन यहाँ म यो नगरपालिकाको पहलमा भयो, यो समुदायमा कतिसँग पैसा छैन होला, यहाँ यसो हेर्छु यहाँ सर्टेन 2-4% भन्दा बाहेकले त्यसरी पैसातिर अपरेसन गर्न सक्ने देखिनँ। तर यो चाहिँ हामी समुदायमा विशुद्ध हाम्रो नेपाली जनताहरूको लागि काम गर्ने एउटा लक्ष्यले हामी समुदायमा कार्यक्रम गर्छौँ।
जस्तै कोहलपुरमा यो धेरैजनाको आँखा पनि अपरेसन गर्नुभयो, मेन गरेर समस्या चाहिँ के के देख्नुभयो तपाईँ?
हजुर, समस्या एउटा मोतीबिन्दु नै हो, जुन चाहिँ उमेरले गर्दा हुने रोग हो, कसै बच्चालाई पनि हुन्छ। तर मेनली चाहिँ हाम्रो अब कपाल फुले जस्तै, गाला चाउरी परे जस्तै आँखाको भित्र पनि लेन्समा चाहिँ चेन्ज आउँछ, जसलाई हामी मोतीबिन्दु भन्छौँ। र यो चाहिँ सबैमा हुन्छ, मलाई मात्र होइन सबैलाई हुन्छ, तर पालो पालो हो। र त्योभन्दा बाहेक मासु पलाकाहरू, अलिकति अब दृष्टि दोषका कुराहरू पनि भेटियो, तर मेनली चाहिँ मोतीबिन्दु नै हो।